यो हाम्रो पुरानो जन्मघर र यो नयाँ घर। हाम्रो परिवारको अथाह स्ट्रगलपछि हामी यहाँसम्म पुगेका छौँ। यो सजिलो थिएन र हामी धेरै कमाउने परिवारको पनि थिएनौँ, तर हार मानेनौँ। आउनुहोस्, हजुरहरूलाई मेरो पुरानो जन्मघरदेखि नयाँ सानो घरसम्मको सङ्घर्ष देखाउने छु।
नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. हाम्रो होम टुर गराउनेवाला छु र हाम्रो नयाँ घरमा पनि सर्दैछौँ हामी दाजुभाइ। पहिला चाहिँ हाम्रो यो पुरानो घरमा हाम्रो पुर्ख्यौली हाम्रो घर, हाम्रो जन्म घर, हामी चाहिँ यही घरमा जन्मेर यत्रो पनि भइयो। किन लजाएको त आज?
त्यतिकै यस्तो फोहोर कपडामा।
ल यता भने कपडा धुँदैछ र हाम्रो चाहिँ पहिला बा आमाले दुःख गरेर चाहिँ यहाँ सानो पसल थियो होइन, त्यही पिँढी पनि अझैसम्म छ, पिँढी पनि अझैसम्म छ। यहाँ चाहिँ पुनमले पिँढीमा चाहिँ कपडा धुँदैछ। यहाँ आँगन थियो, यहाँ चाहिँ होटल थियो, सानो कप्चेरो थियो। अनि फेरि यता भने हामीले फेरि पहिला पहिला ड्राइभरहरू राख्थ्यौँ, जिप चलाउने ड्राइभरहरू, उहाँहरूको लागि यो चाहिँ सानो कोठा थियो जमानामा, लगभग 12-13 साल अगाडि। यस्तो छ अवस्था। ल यता भने भाँडा मस्कँदैछ र यहाँ भने जिप चलाउने ड्राइभरहरू सुत्ने कोठा आइदियो। अहिले पनि बडाङ बुडुङ पारेर मैले कोही के बनाएँ, कोही के बनाएँ, यहाँको इँटाहरू पनि सब झिकेँ। अनि फेरि अब भने हजुरहरूलाई बुढो घर पनि देखाउँछु। हाम्रो बुढो घर यो भने हाम्रो बुढो घर। ल यस्तो छ अवस्था। ल यहाँ भने हामी जन्मेदेखि यहीँ हुर्कियो, यहीँ बसियो। यस्तो छ लठालिङ्गै भइरहेको कि कस्तो के नमजा लाग्ने, बत्ती झ्याप्प। ल हो, यही कुनामा बसेर म यत्रो पनि भइयो। बिहे गरेर त म कोठामै सरी उतापट्टि, अहिले देखाउने नै छु हजुरहरूलाई। यहाँ सुत्दै थियो 2-3 दिन अगाडि मात्र भाइ। अनि यहाँको बिस्ताराहरू पनि पुरै माथि लग्यौँ। हामी सरेको चाहिँ 2 दिन जति भयो गाइस। म चाहिँ अहिले होम टुर पनि गराउँछु नयाँ घरको, सानो, धेरै ठुलो त छैन, सानो घरको भए पनि होम टुर गराउनेवाला छु। यही घरमा हामी पला बडा भए भने जस्तै होइन। यहाँ यो घरमा चाहिँ खाएर हुर्केर पढेर सब गरियो र यस्तो छ अवस्था। भाइ भने अझै माथि छ, माथिमै छ होला, मोबाइलबाट हेरेर। र हामी सुत्ने कोठा देखाउँछु गाइस, के लगाउने हो। यो कोठामा चाहिँ हामी सुत्ने। यस्तो छ अवस्था, लठालिङ्गै। यहाँको सामानहरू पुरै ओसार पसार गरी कपडाहरू चाहिँ अझै हेर्ने लायक छैन, बिजोग छ साथीहरू। यस्तो छ अवस्था। यही कोठामा 2-3 दिन अगाडिसम्म पनि यही कोठामा पुरा यहाँ कार्पेटहरू थियो, सबै निकालेर लठालिङ्गै छ। कपडाहरू पनि यस्तै छ, पोकापोकी पारेर। यस्तो छ। बत्ती बाल्ने यहाँ। मेरो फोटो यस्तो पनि भइसक्यो, सबै बिग्रेर होइन। चिसो लाग्ने कि हाम्रो पुरानो घरहरूमा फेरि चिसो ओस लाग्छ नि त, त्यस्तै हुन्छ। यो चाहिँ भाइको, यो भने ड्रइङ हो है गाइज। ल यो भने हाम्रो फ्युचर स्टिक भन्छ के भन्छ, फ्युचरमा यस्तो होला भनेर मैले बनाएको। तर लगभग मैले 15-16 साल अगाडि बनाएको यो फोटो हो। यो चाहिँ हाम्रो ओलेज गाउँमा आउँदाखेरि चाहिँ यताबाट आइन्छ, यताबाट यहाँ ठुलो चौपाटी थियो, अनि यस्तै थियो हाम्रो पुरानो पसल यहाँ थियो। अनि फेरि यो हो, यो चाहिँ बाँसको गाछ भने यहीँ थियो, तर अहिले भने उखालिसक्यौँ। हो यहाँनिर अहिलेको घर छ, यहाँनिरबाट ठुलो बाटो गइरह मासतिर कौडेलेक जाने बाटो यसरी आइन्थ्यो। यहाँ पनि भलिबल ग्राउन्ड छँदैछ। यो बसहरू आउँदा, बाइकहरू आउँदा, ट्र्याक्टरहरू आउँदा, जिपहरू आउँदा यस्तो राख्छन् होला भविष्यमा भनेर मैले बनाएको, काल्पनिक सोचेर मैले कल्पना गरेर बनाएको यो चित्र कोरेको चाहिँ धन्नै मैले बनाएको लगभग 15 साल 16 साल पनि भयो होला। म भने कति 7-8 पढ्दाखेरि बनाएको यो फोटो होइन, यो ड्रइङ मेरो। ल गाइस यस्तो छ मेरो ड्रइङ, कस्तो लाग्छ कमेन्ट गर्नु होला।
हामी भने मकै खाँदैछौँ, हाम्रो ठुलमम, हाम्रो दाजु। यता हेर्नुहोस् गाइस, तरकारी, गाउँघरको लोकल तरकारी, काँक्राहरू। यता हाम्रो ठुल्बा टक्क क्याप्टेन साप मस्त बसिराख्नु भएको, खुट्टा हराउँदै। ल look at the view guys. मकै भने सबै सकिसकी लास्ट लास्ट छनौटा अब बाँकी। यो भने हाम्रो भान्साघर, यहाँ चाहिँ हाम्रो बाजे बजै चाहिँ यहाँ बसेर होइन, यहाँ चाहिँ दुध र घिउ अनि फेरि दही हुन्थ्यो गाइस। यहाँबाट झिकेर कपलक कपलक खान्थ्यो। दाजुभाइहरू चाहिँ थुप्रै दाजुभाइहरू हुन्थ्यौँ क्या, यहाँ बसेर माग्ने थाप्ने थाल कचौरा के हुन्छ। बाजे बज्यैहरू चाहिँ यता साइड बस्नुहुन्थ्यो सधैँ। पहिला चाहिँ चुलो यतापट्टि थियो, चाहिँ यता कुनामा बसेर माग्थ्यौँ। ल यस्तो छ पुर्ख्यौली भान्सा यो भने। अहिले होइन ठुलमामाहरू गर्नुहुन्छ यो भान्साको युज चाहिँ। र यो भने हाम्रो गोठ यहाँ भैँसी छ गाइस। ल यो भने हाम्रो बुढी रानीको ड्युटी नै हो है यो। यसलाई खुवाउने उस गर्ने चाहिँ हाम्रो बुढी रानी र हाम्रो सासू अनि बुहारीको चाहिँ ड्युटी नै हो। यसको चाहिँ यता भने हाम्रो बुङ्गुर छ, बुङ्गुर सुँगुर के भन्छ बच्चाहरू हो। यसको चाहिँ बिहान मात्र गेडागुडी निकालेको है गाइस। ल गेडागुडी भन्ने बित्तिकै थाहा होला होइन। यो चाहिँ पाठी हो, यो पाठा हो। यता पनि पाठी पाठा चारवटा छ हाम्रो। त भने माया घरतर्फ जान्छु। भन्न त मन त लागिरह, कति दुःख गरेर होइन बाउ बाजेले होइन कति दुःख गरेर यस्तो घर पनि त्यो जमानामा बनाए होइन। यही घरमा हुर्कियो, पढियो, त्यही घरमा बसेर त्यही जन्म भयो। यहाँ होइन यहाँबाट सुरु गरेको हाम्रो जग यहाँनिर टेन्टले छाएको एउटा सानो कप्चेरा, सानो भट्टी पसल भन्थ्यो नि पहिला पहिला त, त्यस्तै थियो। अहिले पनि भत्काएर छैन, यो मात्र बचिरह। र अहिलेको न्यु घर भने यता छ, सानो घर, त्यति ठुलो त होइन गाइस होइन, तर पनि आफ्नो मेहनतले बनाएको। यो भने तलको मात्र थियो पहिला, अनि यो पनि पोहोर मात्र बनाएको होमस्टेको लागि दुई कोठा जोडे। अनि आफ्नो अथाह मेहनत होइन, बाबुआमादेखि हाम्रो मम्मी बाबादेखि अथाह मेहनत सँगसँगै यो एक तले मात्र थियो पहिला। यता पनि भट्टी जस्तो थियो, यहीँबाट सिधै छाएको, यहाँ पनि भत्काएर पोहोर मात्र भत्काएर यो पनि बनाइयो। र यता तल भने असम गएको फागुन चैतमा मात्र थपे। अनि यता त्यहाँको पसल यता सारेम यहाँ बनाएदेखि तल्लो एक तले मात्र थियो। र गाइस यो भने मेरो सानो पसल। र यता हाम्रो मोम साहब सुत्दै हुनुहुन्छ गन्द्रङ्गै तरामा। र हाम्रो मोम साहबले यतिसम्म दुःख गरेर हामीलाई चाहिँ यो ठाउँमासम्म ल्याइ पुर्याएकोमा धेरै धेरै दुःख कष्ट गरेर यो ठाउँसम्म ल्याएको छ हामीलाई। ल पछाडि भने प्लास्टर गर्ने छ अझै। यता पनि मेरो काँक्रा छ, बुढी रानी भात खाँदैछ, भान्साघर भने बनाउने छ है गाइज। ल पुनमले खाना खाँदैछ। र अब भने म माथि जानेवाला छु। ल मेरो भाइ अनि हाम्रो कोठा देखाउनेवाला छु गाइज। ल यस्तो छ यहाँ भने भर्याङ छ पुरै। यता पनि हाम्रो घरको रासन ढाकन के भन्छ नि त पुर्ख्यौली भाषा भन्दा नि हाम्रो गाउँले भाषा। यता भने पुरै घरको सामानहरू। यहाँबाट भने टक्क दामी देखिन्छ गाइस। ल टक्क लाएर हाम्रो होलेस गाउँ यहाँ टोरी खुल्दाखेरि चाहिँ दामी देखिन्छ। यो पनि बिहान मात्र मैले युज गरेको। यो भने हाम्रो बाबाको फोटो, यो भने हाम्रो माउलो बाजेको फोटो र मम्मी। यो भने ल गाइस यो भने हाम्रो बा आमा मर्नुभन्दा, हाम्रो बा मर्नुभन्दा बित्नुभन्दा 3-4 महिना अगाडि मात्र खिचेको फोटो होला। अनि यो पनि त्यस्तै त्यस्तै होला सायद, यो सत्यवती बजै मन्दिर जाँदाखेरिको। ल यो भने फर्स्ट फ्लोर, फर्स्ट रुम हाम्रो भाइको लागि। ल गाइज, हाम्रो भाइको कोठा चाहिँ यस्तो छ। यही कपडाहरू चाहिँ ल्याउने बाँकी नै छ गाइज। ल यस्तो छ, सिङ्गल बेड मात्र छ किनकि हाम्रो भाइले चाहिँ बुढी ल्याएको छैन, बिहे गरेको छैन, सिङ्गल बेडमा मस्त सुत्छ। अहिले भने बुढो घरमै छ त्यो बुढो घरको सम्झना सानैदेखि हुर्केको त्यही घर पनि छोड्नु मन लाग्दैन। कसो कसो भइरहेको म यहाँ सुत्न कसो कसो लाग्यो त्यो घर छोडेर आउन त भनिरहेको थियो। अब बिस्तारै पानी त पर्ला, अब सधैँभरि अब समय एक मासको हुँदैन नि त गाइस। अब त्यो घरको सम्झना त बच्चैदेखिको छ नि त, त्यत्तिकै छोडेर आउन त सकिँदैन गाइस। यहाँबाट पनि अगाडिबाट पनि दामी भ्यू देखिन्छ गाइस। यो भने बरन्दा सानो हो, घर पनि ठुलो छैन गाइस। यो दाजुभाइलाई एकुन्ता कोठा मात्र बनाउने हिसाबले मेरो आइडियाले बनाएको यो सानो घर मात्र हो। यो भने दोस्रो रुम मेरो कोठा लठालिङ्गै छ है गाइस, नहाँस्नु होला होइन। यो भने मेरो भलिबल खेल्ने र हिँड्दाको यो मेडलहरू, यता पुनमको के के छ होइन, केटी मान्छेहरूको यी जाँदै के के हो के के हो। ल यो भने फोटो छ। अनि यो चाहिँ सानो चाहिँ पुनमको, यो भने मेरो टेबल। ल ट्रफीहरू पनि यहीँ छ गाइस, एमपिजी ब्लग। ल मेरो टेबल चाहिँ यहीँ छ गाइस। यहाँबाट सुतेर बिहानी पख उठ्दाखेरि चाहिँ यति दामी भ्यू देखिन्छ, यति दामी यति भ्यू देखिन्छ। पर्दाहरू पनि हाल्नै छ क्या अझै, टक्क लाएर कौडे लेकको भ्यू दामी देखिने हिसाबले कति दामी देखिरह, ए दामी देखिरह भ्यू पनि। ल अझै कोठा सिँगार्नै छ। यो मेरो ठाङ्गना मुङ्गना यहीँ झुन्डाइरहेको छु। ल मोबाइलहरू चार्ज भइरह। र गाइस यस्तो छ, आफूले खान लाउन होइन के भन्छ, राम्रो नलाएर राम्रो नखाएर भए पनि एक एक पैसा जोगाएर जसो तसो भए पनि धेरै साथ सहयोग गरे भाइ इन्डिया गएर पनि मलाई, र म भने घरमा खुत्रुक खुत्रुक गरे पनि थोरै थोरै पैसा बचाएर भए पनि यतिको घर सानो घर भए पनि बनाउन सकियो। यता पनि प्लास्टर गर्नै छ, किनकि यो भने गाइस, यो भने म आफै लगाएको है गाइस। यो वालहरू अनि यो टिनहरू सब म आफै छाएको है। यो भने मिस्त्रीहरूको काम होइन, यो पुरै करामत मेरै हो गाइस। यहाँ पनि ढोका हाल्नै छ, अनि त्यही भएर तिरपाल लगाइरहेको छु छ्याप्छ भनेर, किनकि यहाँ मकै छ। ए यस्तो छ। ल यस्तो भएपछि त अनि यहाँ के के सामान राख्न मिल्छ भनेर चाहिँ यतिको चाहिँ मैले बनाएको छु। र यहाँ चाहिँ अझै प्लास्टर हुँदैछ। अब अर्को साल अब कति सालमा बन्छ यो, अब कतिखेर पैसा जम्मा हुन्छ होइन, त्यति बेला बनाउने हो। पैसा सैसा सबै सकियो। यहाँ भने छठ र टक्क लगाएर यो भने कपडा सुकाइरह पुनमले सबै अब बसाइसराई हुँदैछ यो कपडाहरू पनि। ल look at the view guys, look at the view. पछाडि पछाडि दामी देखिन्छ होला। यस्तो छ। यहाँ चाहिँ ढोका हाल्नै छ गाइस। ड्रमहरू दुईवटा ड्रम यता छ, एउटा ड्रममा चाहिँ राम्रो पानी थाप्ने ठुलोमा चाहिँ, एउटामा चाहिँ पानीको डोरबाट आउने आकाशे पानी थाप्ने। गमलाहरू यता सुकाउँदैछ हाम्रो पुनम म्याम। यता को आउँदै हुनुहुन्छ? ए आउनुहोस्। ल अब भने म तल झर्छु गाइस। यो घर चाहिँ होइन गाइस, यो घर चाहिँ इट्टाले बनेको घर चाहिँ होइन है गाइस। यो भने यो गएको साल जति चाहिँ 3-4 महिना 4-5 महिना चाहिँ लगभग दाजुभाइ भएर नै ब्लक बनाइयो होला। त्यो बाटो बाटोमा निस्केको बालुवा जस्तो हुन्छ नि त, बालुवा माटो बलौटे माटो भन्छ नि त, त्यस्तै ट्र्याक्टरमा ओसारेर त्यस्तैकै बालुवाको बनाएर यस्तो ब्लक बनाएर बनाएको। लगभग 3-4 महिना चाहिँ यति कडा मिहिनेत गरियो दाजुभाइ होइन ब्लक बनाउनलाई। त्यही हो गाइस, सिमेन्ट ल्यायो अनि मसला चलायो, मसला बनायो, अनि ब्लक बनायो होइन। ब्लक बनाउने कोकाहरू पनि आफै बनाएर होइन गाइस, यस्तोबाट बनाएर यत्रो घर पनि, यत्रो घर बनाएर नि यो घर पनि बनाइयो होइन। पुरै ब्लक बनाएर कम्प्लिट गराएको घर हो यो चाहिँ। लगभग 30-35 बोरा जतिको चाहिँ बनायौँ होला। एउटा बोराको लगभग 40 देखि 45वटा त बनायौँ होला हामीले ब्लक। अनि त्यही बालुवाको बाटो बाटोमा पाइने बालुवाको चाहिँ लगभग बजारे बालुवा जस्तै थियो कि, तर बालुवा भनेको त्यस्तो माटो मिसिएको त्यति साह्रो थिएन। त्यही भएर पनि राम्रो मानेर चाहिँ यसकै हुन्छ भनेर ड्याम कि ड्याम ब्लक बनायो। खासमा बनाएको चाहिँ गाइस भान्साघर बनाउनु भनेर बनाएको ब्लक हो, तर बनाउँदा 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 त घरै बनाऊँ त्यसो भए भन्ने सोच आयो, त्यही भएर घरै बनायौँ। अनि दाजुभाइ पनि सल्लाह गरियो। के अरे भाइ भने लगभग 1 वर्ष भयो घरमा बसेको, 2 वर्ष चाहिँ इन्डियातिर गइरहेको थियो, इन्डियातिर जब गर्न होइन, त्यस्तै हो। अनि नेपालीहरू अब नेपालमा जागिर छैन, अब जागिर नपाएपछि अब बाहिर त जानु पऱ्यो। कहाँ जाने त भन्दा उमेर नपुगेको इन्डिया जाने, इन्डिया जान्छु म दाईहरूसँग अङ्कलहरूसँग भने भाइले, अनि इन्डियातिर जा त्यसो भए भनेर इन्डियातिर गयो। अहिले आएर 1 वर्ष जति भयो घरमा बसेको। म भने अझैसम्म घरमा, अनि अझैसम्म बाहिर गएको छैन म भने। अब जान पर्ने बाध्यता पऱ्यो भने चाहिँ म जान पनि सक्छु गाइज। अनि घरमा सानोतिनो बिजनेस पनि छ, होमस्टे पनि पोहोरदेखि स्टार्ट गरिरहेको छु। अहिले भने बेस सिजन परिरहेको, त्यही भएर त्यति साह्रो गेस्टहरू पनि आउनु भएको छैन। गेस्टहरू अहिले भने शुक्रबार र शनिबार चाहिँ मान्छेहरू घुइँचो घुइँचो नै हुन्छ, बस्ने खाले चाहिँ त्यति साह्रो आउनुहुन्न। पहिला यहाँ जन्म भइयो, यहाँदेखि यहाँ आइयो, यहाँदेखि यहाँ आइयो, तर अहिले पनि माथि आइयो। यति सङ्घर्ष गरियो, यति सङ्घर्ष गरियो। म बा विदेशी पनि ममले यति साथ दिनुभयो, हाम्रो लागि गर्नुभयो। बर्खामा चाहिँ हाम्रो गाउँमा अरू बेला पर्दैन हुस्सु, जाडो बेलामा पनि बस्दैन। अहिले भने बर्खाको सिजनमा चाहिँ हुस्सु बस्ने, हुस्सु आउन र जान त टाइमै लाग्दैन गाइस। लगाएछ अहिले भने हामी धनियाँ गोड्दैछौँ। धनियाँ हेर्नुहोस् गाइस, यो बारीभरि, यी बारीभरि चाहिँ धनियाँ छ। यता हामी सबै जानहरू छौँ, तर अहिले भने घरतिर जाँदैछ भाइ राजा र बुढी रानी। यो भने लगभग यो बारीमा चाहिँ सबै धनियाँ मात्र छ। यता साइड पनि पुरै धनियाँ लगाएको छ। यस्तो छ गाइस। यो भने बुटोल भैरुवातिरको मान्छेहरूले कपाकप चिर्न चाहिँ सक्। ल कति जति हुन्छ होला आसन? 400-500 केजी।
धेरै हुन्छ, अन्त पनि छ नि। यो यहाँ मात्र होइन, अर्को बारीमा एक हलको मेलो छ अझ है।
ल ल एक हलको मेलो भन्ने जान्दैनन् के आजभोलिको केटाकेटीले। ल
छ भर्ती बारीमा एक हलको मेलो।
ओके गाइस, आजको भिडियो यति नै होला सायद। मेरो सानोतिनो होम टुर यति नै होला हैन। मन परे लाइक एन्ड सब्सक्राइब गरेर साथ दिनु होला गाइस। र मोटो भ्लग पनि छिटै आउँछ, ट्राभल भ्लगहरू, डेली भ्लग भन्दा नि डेली भ्लग चाहिँ मैले त्यति साह्रो हाल्दैन, अनि ट्राभल भ्लग अनि यताउति रमाइलो गरेको भिडियोहरू चाहिँ राखिराख्छु, हेरिराख्नु होला। ल गाइस।